अब त एउटा रेप जस्ता मुद्दामा पनि विदेशी हस्तक्षेप भने, बलात्कार मुद्दामा एउटा मुद्दामा विदेशी हस्तक्षेप। एउटा पल शाह भन्ने एउटा चाहिँ व्यक्ति जो एउटा चाहिँ फिल्म खेल्थ्यो, एउटा कर्मी, एउटा गाउँबाट आएको केटो, विदेशी लगानी, अचम्म होइन यो कुरा? एउटा होला चाहिँ 2014मा सिने जगतबाट आएकी चाहिँ सुन्दरी प्रतियोगितामा भिड्न गइन्, बलात्कार भयो भने कानुनले सजाय गर्छ, विदेशी हस्तक्षेप। हाम्रो अदालतलाई जुलुस लाउनुपर्छ र पुलिसले पक्राउ गरेकै थियो। मार्च पास सडकमा तयारी गर्नुपर्ने, कहाँबाट आयो यो पैसा? कसको फन्डिङ हुँदैछ यहाँ भने? त दोषी पुरुष पो थुन्ने हुन् त, निर्दोष पुरुष थुनिँदै गयो भने भोलि तपाईँको दिन नआउला भन्न सकिन्न, मेरो नआउला भन्न सकिन्न, अर्काको नआउला भन्न सकिन्न नि। महिला अधिकार यो हो, महिलाले जे भनिदिए त्यो पुरुषलाई लगाएर थुनिहाल्नुपर्ने। यही अवस्थामा छोड्ने हो भने चाहिँ एउटा घरको एउटा पुरुषलाई थुन्दै गर्दाखेरि त्यो पनि कुनै महिलाबाट जन्मिएको छोरा होला, त उसका पनि छोराछोरी होला नि, उसको जीवन होला नि। धेरै महिला पीडित त त्यो पुरुष थुन्दा पनि हुन्छ होला नि। त्यसैले यो तर्फ पनि विचार गर्नुपर्छ। आज पल शाहको मुद्दालाई राजनीति गर्नु हुँदैन। अरू यी अहिले देखिराखेका रेप मुद्दाहरूसँग पल शाहको मुद्दा एकै बास्केटमा राखेर हेर्न हुँदैन। यस्ता विषयमा अन्तर्राष्ट्रिय रूपमा दबाब दिनु हुँदैन। हदम्यादको एउटा अन्तर्राष्ट्रिय अभ्यास छ, त्यसले मुद्दाको निश्चितताको सिद्धान्त हो, त्यो त्यसलाई बढाउनु हुँदैन। हरेक पुरुषहरू पनि असुरक्षित हुनु हुँदैन जसरी महिला हुनु हुँदैन भन्ने कुरा मैले तपाईँको मिडिया मार्फत आम सर्वसाधारण तपाईँ हामी जस्ता नागरिकलाई बुझाएको र बुझौँ र यो विषयमा भोलि भएन भने आवाज उठाउनुपर्छ। पल शाह मात्रै होइन, पल शाह जस्ता कैयौँ व्यक्तिहरूलाई विभिन्न आरोपमा चाहिँ झुटा मुद्दा लगाएर थुनाउने एउटा शक्ति अगाडि बढिराखेको छ। त्यसलाई निरुत्साहित गरिएन भने धेरै व्यक्तिहरू पल शाह हुन सक्ने सम्भावना देखिएको छ। र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपालमा कसरी खेल्न थाले भने पहिले हेर्नुहोस्, जातको नाममा खेले, पछि धर्मको नाममा खेले, अब अहिले आएर यो संसारमै नभएको तपाईँको लैङ्गिक कुरालाई लिएर चाहिँ खेल्न थालेका छन्। हेर्नुहोस्, यी लैङ्गिक कुरामा फन्डिङ हुनु भनेको विचित्रको कुरा हो। हेर्नुहोस्,
तर तपाईँले त स्वीकार गर्नु भएको थिएन नि अगाडि त एनजिओ आइएनजिओको चलखेल छ भन्दा मलाई चाहिँ विश्वास छैन भन्नुभएको थियो।
अहिले जहाँ इन्डिकेट गरिएको थियो त्यतातर्फ त आज पनि म विश्वास गर्दिनँ, तर मैले अहिले पछिल्लो चरणमा तपाईँलाई केही परिष्कृत अवस्था बताउँ। एमनेस्टी इन्टरनेसनल जस्तो संस्थाले बलात्कारमा हदम्याद नराख तिम्रा देशमा भनेर चाहिँ हामीहरूलाई भनिदियो, यो त नाङ्गो हस्तक्षेप हो। अनि बुझ्दै जाँदाखेरि आरजु देउवा त चाहिँ अमेरिकाका केही संस्थाहरूको त चाहिँ एडभाइजरको रूपमा जस्तो अवस्थामा बस्नु भएको, उहाँले नै शेरबहादुरलाई चाहिँ कानुन संशोधनमा फोर्स गर्नुहुने एमनेस्टी इन्टरनेसनलको चाहिँ सहयोग लिएर। गगन थापा यसै विषयमा त्यो अन्तर्राष्ट्रिय संस्थाले भनेका आधारमा चाहिँ अब शब्द नबोले पनि छोरीको कुरा देखाएर चाहिँ एमनेस्टी इन्टरनेसनलको कुरा चाहिँ प्रेसर धान्न नसकेर कानुन संशोधनमा लाग्ने इमिडिएट भनिसके पछाडि यहाँ त स्वतन्त्र रूपमा कोही महिला पीडित भएर उनीहरूले न्याय प्राप्त गर्ने एउटा पाटो हो, तर महिला र पुरुषका नाममा अन्तर्राष्ट्रिय हस्तक्षेप भित्र्याउने र देशमा चाहिँ लैङ्गिक चाहिँ हिंसा फैल्याउने जस्तो यो संसारमै नदेखिएको नेपाललाई प्रयोगशाला बनाउन थालिएपछि यो विषय चाहिँ बडा गम्भीर र जिम्मेवार भएर हेर्नुपर्ने अवस्था आयो। सन्दर्भमा त पल शाहले भनेकै हो, तथापि यो मुद्दामा बहस पैरवी गर्न जान सक्ने समय रहेमा आम श्रोता दर्शकहरूको पनि त्यसमा चाहिँ इच्छा भएकाले जान सक्ने इच्छा पनि व्यक्त गरेको हो। तर यसभित्र केही यस्ता अप्ठ्यारा चिजहरू छन् जो चाहिँ ती कारणहरूले पनि यो मुद्दामा चाहिँ म पनि धेरै सक्रियता छैन कि पोखरा जाने अनि त्यहाँबाट मुद्दा स्थगन हुन्छ अनि फिर्केर आउँदाखेरि त त्यसले त समयको बर्बादीदेखि बाहेक केही नहुने भयो। अनि यो त कहिले के हुने भयो भने लालु र कालुको कथा जस्तो आज चाहिँ बाघ आयो बाघ आयो भने बाघ आउँदैन, फेरि बाघ आयो भने आउँदैन, फेरि आएको होइन होला भनेर त्यहाँ नगइएला बाघै आउला भने जस्तो अब पेशी होला अनि त्यस दिन नपुगेला भन्ने अवस्था रह्यो नि त। त्यसो भएको कारण पनि यहाँ असहजता सिर्जना भएको छ। सहज अवस्था हो। मैले सकेसम्म पल शाहका लागि मैले जे गर्न सक्छु म गर्न तयार छु। मैले पल शाहका मुद्दामा डे वानदेखि जे गरिराखेको छु, जसरी म पोखरा गएँ, जसरी तनहुँ गएँ, जसरी यो मुद्दामा अगाडि बढेँ, यो कुरा मेरो कुनै इन्ट्रेस्ट, स्वार्थ र कुनै पैसाका लागि होइन, होइन। नेपाली समाजमा अरू पनि पल शाह हुन सक्छन्। यसरी थुनाउँदै गइयो भने चाहिँ अरू व्यक्तिहरू पनि यसरी भिक्टिम हुँदै जान्छन् जसका लागि बोलिदिने जनता हुँदैन। यो पल्साका लागि त होला नागरिकको आवाज छ नि, आवाजविहीन व्यक्तिहरू पनि यसरी नै चाहिँ थुनामा बसिरहेका छन् र अझै धेरै बस्नुपर्ने अवस्था हुन्छ भन्ने आधारमा पनि त्यसको एउटा उदाहरणको रूपमा पल शाह अगाडि आएको हुँदाखेरि मैले बोल्नु पर्यो हो। पल शाहका मुद्दाका प्रमाण मिसिल संलग्न कागजात हेर्ने हो भने पल शाहलाई थुनामा राख्नुपर्ने कुनै पनि अवस्था देखिँदैन। यस्ता मुद्दामा अहिलेसम्म सम्मानित सर्वोच्च अदालतसम्म पुग्दा यो प्रकृतिका इस्यु यस्ता किसिमका फितला प्रमाणका आधारमा कोही पनि व्यक्ति थुनामा गएको अवस्था छैन। पल शाह प्रमाण हुँदाहुँदै पनि फेरि जिल्ला अदालतको आदेश सदर पो हुन्छ कि भन्ने डर चाहिँ छ। ती महिला नै यो मुद्दाकी पहिलो मान्छे होइन।
पहिलो प्रमुख पात्र होइन भनेपछि को छन् त यत्रो चाहिँ नि कानुनी राज्यमा आज तपाईँहरू मैदानमा हुँदा हुँदै चाहिँ यसरी खेलोमेलो गर्ने, यसरी चाहिँ षड्यन्त्र गर्ने को छन् त उहाँभन्दा माथि शक्तिशाली भएको के
होइन होइन, यहाँ नेपाली समाजमा रहेका केही दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ नि, जो आशा र भरोसाका केन्द्र हुनुहुन्छ नि, ती व्यक्तिहरूलाई कुनै न कुनै मानेमा चाहिँ थुनामा पठाउने र यो देशमा चाहिँ अशान्ति र अराजकता मचाउने एउटा चाहिँ गिरोह अन्तर्राष्ट्रिय रूपमा लागेको छ। त्यो शक्तिको पन्जामा को को व्यक्ति कुन कुन मुद्दाका नामबाट पर्छन्, तर यो केही समय पछाडि नै आउँदैछ। त्यसैको एउटा प्रतिनिधि पात्र पो रहेछ त पल शाह त। यहाँ खुलेआम के भन्न थालियो भने नेपाली समाजका पुरुषहरू रेपिस्ट हुन्, यी हिंस्रक छन्, यी महिला देखेपछि बलात्कार गर्छन्, महिलाहरूले न्याय प्राप्त गर्न सक्दैनन्।
बर्खे झरी।
नेपाली महिलाहरूले न्याय प्राप्त गर्नु भनेको चाहिँ फलामको चिउरा चपाउनु जस्तो हो। त्यसैले तिम्रा ऐन कानुन सबै संशोधन गर भनेर एमनेस्टी इन्टरनेसनल बोल्न थाल्यो यहाँ। त्यसले बोलेको चाहिँ आवाज चाहिँ सिंहदरबारमा गर्जेर चाहिँ सिंहदरबार थर्र हल्लियो। अब तपाईँ के पल शाह भन्नुहुन्छ? होला कोही अपराधी होला, 2014 मा सिने चाहिँ जगतमा आइसकेकी एकजना चाहिँ ब्युटी चाहिँ सुन्दरी प्रतियोगितामा भाग लिन गएकी महिलामाथि भयो होला रेप। कानुन रहेछ त यही देशमा, लगेर थुने त भएको हो भने, होइन भने छुटेर आउँछन्। अनि कानुनै छैन जस्तो गरिकन किन विदेशीले चाहिँ यो कानुन संशोधन गर भनिदिया?
हामीसँग चर्चित अधिवक्ता यज्ञमणि नेउपानेजी हुनुहुन्छ र विशेष गरी पल शाहलाई लिएर हामी चाहिँ विशेष बहस गर्दैछौँ र समसामयिक विषयवस्तुमा पनि कुराकानी गर्नेछौँ। र आजभन्दा भोलिभन्दा भन्दै करिब चाहिँ 3 महिना बितिसकेको अवस्था छ। पल शाहलाई चाहिँ के साँच्चीकै भित्रभित्रै सडाउने षड्यन्त्र भइरहेको हो या किन चाहिँ पल शाहका आफ्नै वकिलहरूले उनलाई चाहिँ बाहिर निकाल्नको लागि दमदार कोसिस गरेनन्, यो बारेमा विशेष बहस गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, ठिक छु।
आराम हुन्छ? हजुर, के छ अहिले पछिल्लो अवस्था? साँच्चीकै दर्शकहरू झनै निराश भएको अवस्था छ। हुन त तपाईँले आफ्नो तर्फबाट पल शाहको लागि जीवदान दिएर लागि पर्नु भएको छ, आफ्नो सल्लाह सुझाव आफ्नो बलबुताले भ्याएसम्म सहयोग गर्नुभएको छ, तर चाहिँ उनका आफ्नै वकिलहरूले उनलाई सहयोग गरेनन् र फेरि पनि मुद्दा सार्दै भन्ने खालको कुराहरू आएको छ। किन यस्तो भइरहेको छ? तपाईँ जानकारी गराउनु पर्छ जनतालाई।
होइन, सकारात्मक परिणाम प्राप्तिकै लागि हुन सक्छ ढिला भएको, किनभने कुनै एकजना वरिष्ठ अधिवक्ता जसलाई चाहिँ छुट्टै एउटा विषयमा त्यसभित्रको चाहिँ बहस पैरवीको जिम्मेवारी दिया र उहाँ चाहिँ को चाहिँ स्वास्थ्य अवस्था चाहिँ अप्ठ्यारो भएको कारणले पनि मुद्दा सार्नु परेको भन्ने कुरा आइरहेछ।
हजुर हजुर, जस्तो अब यो पटक पटक सार्दाखेरि त यो झेलझाल पेलपाल ठेलठालै गरे हो कि बा आफ्नै वकिलहरूले धोका दिए हो, गद्दार गरे हो कि पल शाहलाई भनेर धेरै जनताहरू आक्रोशित छन्।
अब हामीलाई पनि चिन्ता लागेको छ। म आफै कानुन व्यवसायी भएका नाताले पनि यो कुरामा चाहिँ मलाई पनि दुःख लागेकै होला होइन। मैले पल शाहलाई भेट्दै गर्दाखेरि पहिल्यै शब्दमा वकिल साहब तपाईँले पनि मेरो मुद्दा बहस गरिदिनु पर्यो भनिसके पछाडि म पल शाहको वकिलकै हैसियत जस्तो अवस्थामा पुगेको व्यक्ति अब बहस पैरवी पनि गर्न नपाइसके पछाडि त यो कुरा त दुःख लाग्ने नै भयो नि।
जस्तो अब भर्खरै मात्रै तपाईँहरू पनि लगभग यस विषयमा गम्भीर समीक्षा गरिराख्नु भएको छ भन्ने हामीले खबरहरू प्राप्त भएको छ। र अब के साँच्चीकै तपाईँले यो मुद्दा अब तपाईँले ह्यान्डल गर्ने हो, तपाईँले लड्ने हो यो मुद्दा?
होइन, कसले ह्यान्डल गर्ने भन्दा पनि अब ह्यान्डल जसले गरिराख्नु भएको छ उहाँहरूले नै गर्ने हो है।
तर अब यसमा बहस पैरवीका लागि समय अनुकूल मिल्यो भने बहस पैरवी गरेर सहयोग गर्ने भन्ने एउटा कुरा थियो।
होइन, तपाईँले यो केसलाई चाहिँ नि अब बहस पैरवी गरेर पल्सालाई सहयोग गर्ने भन्ने खालका भित्री चर्चाहरू सुनेका छौँ हामी।
त्योभन्दा पनि यहाँ एउटा यस्तो शक्ति चाहिँ अघोषित रूपमा देखिराखेको छ। हुन त त्यस्तो शक्तिलाई अदालतले आश्रय दिँदैन, स्वतन्त्र न्यायपालिका छ, तथापि नेपालमा चाहिँ पुरुषहरू चाहिँ रेपिस्ट छन्, यिनीहरूलाई थुना राख्नुपर्छ भन्ने मानसिकताबाट चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ डलरहरू भित्र्याउने एउटा ठुलो टिमको अगाडि बढिया छ। यिनीहरूले भएका कानुनै संशोधन गरेर पनि चाहिँ यहाँ मान्छेहरू पुरुषहरूलाई चाहिँ थुन्ने र विदेशी डलर भित्र्याउने जुन योजना गरिरहेछन्, यसका कारण पनि पल्साका मुद्दामा केही अदृश्य रूपमा चाहिँ अप्ठ्यारो अवस्था सिर्जना पो हुन्छ कि भन्ने पनि अवस्था छ। यी र यस्ता कारणहरू पनि यहाँ अहिले अगाडि आइराखेका छन्।
भनेपछि के पल्सालाई भित्रै सडाउनको लागि यहाँ चाहिँ डलरको चलखेल भइरह्यो, पैसाको चलखेल भइरह्यो?
यहाँ पल्सा मात्रै होइन, पल्सा जस्ता कैयौँ व्यक्तिहरूलाई विभिन्न आरोपमा चाहिँ झुटा मुद्दा लगाएर थुनाउने एउटा शक्ति अगाडि बढिराखेको छ। त्यसलाई निरुत्साहित गरिएन भने धेरै व्यक्तिहरू पल्सा हुन सक्ने सम्भावना देखिया छ।
जस्तो अब चाहिँ अहिले एकपछि अर्को गर्दै 12 वर्षका 8 वर्षका केसहरू आइरहेका छन् र जसरी पल्साजीको केस त अब अहिले चाहिँ पछि पल्साको त एउटा प्रतिनिधि पात्र मात्र भनौँ, के हुन लागेको हो नेपाली समाज? साँच्चीकै अब भाँडिन लाग्यो हो कि छोरा मान्छेहरूलाई चाहिँ अब बाँच्नै नपाउने स्थिति पो सिर्जना हुने हो कि भन्ने एक प्रकारको आतङ्क छ समाजमा।
एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपालमा कसरी खेल्न थाले भने पहिले हेर्नुहोस् जातको नाममा खेले, पछि धर्मको नाममा खेले, अब अहिले आएर यो संसारमै नभएको तपाईँको लैङ्गिक कुरालाई लिएर चाहिँ खेल्न थालेका छन्। हेर्नुहोस्, यी लैङ्गिक कुरामा फन्डिङ हुनु भनेको विचित्रको कुरा हो। हेर्नुहोस्,
तर तपाईँले त स्वीकार गर्नु भएको थिएन नि अगाडि त एनजिओ आइएनजिओको चलखेल छ भन्दा मलाई चाहिँ विश्वास छैन भन्नुभएको थियो।
अहिले जहाँ इन्डिकेट गरिएको थियो त्यतातर्फ त आज पनि म विश्वास गर्दिनँ, तर मैले अहिले पछिल्लो चरणमा तपाईँलाई केही परिष्कृत अवस्था बताउँ। एमनेस्टी इन्टरनेसनल जस्तो संस्थाले बलात्कारमा हदम्याद नराख तिम्रा देशमा भनेर चाहिँ हामीहरूलाई भनिदियो, यो त नाङ्गो हस्तक्षेप भयो। अनि बुझ्दै जाँदाखेरि आर्जु देउवा त चाहिँ अमेरिकाका केही संस्थाहरूको त चाहिँ एडभाइजरको रूपमा जस्तो अवस्थामा बस्नु भएको, उहाँले नै शेरबहादुरलाई चाहिँ कानुन संशोधनमा फोर्स गर्नुहुने एमनेस्टी इन्टरनेसनलको चाहिँ सहयोग लिएर। गगन थापा यसै विषयमा त्यो अन्तर्राष्ट्रिय संस्थाले भनेका आधारमा चाहिँ अब शब्द नबोले पनि छोरीको कुरा देखाएर चाहिँ एमनेस्टी इन्टरनेसनलको कुरा चाहिँ प्रेसर धान्न नसकेर कानुन संशोधनमा लाग्ने इमिडिएट भनिसके पछाडि यहाँ त स्वतन्त्र रूपमा कोही महिला पीडित भएर उनीहरूले न्याय प्राप्त गर्ने एउटा पाटो हो, तर महिला र पुरुषका नाममा अन्तर्राष्ट्रिय हस्तक्षेप भित्र्याउने र देशमा चाहिँ लैङ्गिक चाहिँ हिंसा फैल्याउने जस्तो यो संसारमै नदेखिएको नेपाललाई प्रयोगशाला बनाउन थालिएपछि यो विषय चाहिँ बडा गम्भीर र जिम्मेवार भएर हेर्नुपर्ने अवस्था आयो। हिजो हामी चाहिँ मै हो पल्साका मुद्दाका प्रमाणका सन्दर्भमा प्रमाण कुनै पनि अवस्थामा पल्सा दोषी ठहर्न सक्ने अवस्था छैन भनेर मैले बोलेको आजसम्म यो मेरो आवाज सुकेको छैन। तर यसो भन्दै गर्दाखेरि पनि सक्षम स्वतन्त्र अदालतमाथि पनि हस्तक्षेपका गुन्जाइसहरू सुरु भइसकेका छन्। बा यस्ता विषयमा चाहिँ प्रश्रय पाउँछ कि अदालतमा भनेर पनि डराउनु पर्ने अवस्था छ। भले हाम्रो स्वतन्त्र न्यायपालिका अक्षुण्ण छ, यसले कसैको कुरा सुन्दैन भन्ने कुरामा विश्वास भएकाले आगामी दिनमा पल्साका मुद्दामा चाहिँ हाम्रो विधिशास्त्र र प्रमाणका आधारमा इन्साफ हुन्छ भन्ने कुरामा म विश्वस्त चाहिँ छु।
जस्तो अब तपाईँले अहिले पछिल्लो विकसित घटनाक्रमलाई लिएर उनका चाहिँ आफन्तजनहरूसँग परिवारसँग चाहिँ मिहिन ढङ्गले छलफल गर्नुभयो भन्ने समाचारहरू आएको छ, के के कुरा भएको थियो र अब तपाईँलाई चाहिँ उहाँहरूले अब यो मुद्दाको लागि तपाईँलाई हस्तान्तरण गर्ने हो कि लड्न चाहिँ तपाईँलाई आधिकारिक रूपमा घोषणा गर्ने हो कि भन्ने कुराहरू आज के हो खास कुरा?
होइन, यो मुद्दामा बहस पैरवी गर्ने सन्दर्भमा त पल्साले भनेकै हो, तथापि यो मुद्दामा बहस पैरवी गर्न जान सक्ने समय रहेमा आम श्रोता दर्शकहरूको पनि त्यसमा चाहिँ इच्छा भएकाले जान सक्ने इच्छा पनि व्यक्त गरेको हो।
हजुर,
तर यसभित्र केही यस्ता अप्ठ्यारा चिजहरू छन् जो चाहिँ ती कारणहरूले पनि यो मुद्दामा चाहिँ म पनि धेरै सक्रियता छैन। किनभने
होइन त्यो कुराहरू खुलाउन मिल्दैन आज जनतालाई।
होइन, अब म काठमाडौँमा ल प्र्याक्टिस गर्छु, पल्साकै जस्ता मुद्दाहरू यहाँ पनि छन्, समय अभावका कुरा छन्। फेरि इजलासमा बहस पैरवी पनि सुरु भएको छैन कि जसले यो मुद्दा लिडिङ गरिराख्नु भएको छ उहाँहरूले जे गरिराख्नु भएको छ नि, इजलासमा गएर बहस पैरवी हुने दिन कन्फर्म भए पो यो मुद्दामा पोखरामा गएर बहस गर्ने भन्ने त पोखरा जाने अनि त्यहाँबाट मुद्दा स्थगन हुन्छ अनि फिर्केर आउँदाखेरि त त्यसले त समयको बर्बादीदेखि बाहेक केही नहुने भयो। अनि यो त कहिले के हुने भयो भने लालु र कालुको कथा जस्तो आज चाहिँ बाघ आयो बाघ आयो भने बाघ आउँदैन, फेरि बाघ आयो भने आउँदैन, फेरि आएको होइन होला भनेर त्यहाँ नगइएला बाघै आउला भने जस्तो अब पेशी होला अनि त्यस दिन नपुगेला भन्ने अवस्था रह्यो नि त। त्यसो भएको कारण पनि यहाँ असहजता सिर्जना भएको छ।
जस्तो अब भित्री रूपमा चाहिँ जनताले बुझेको छैनन् कति कुराहरू, तपाईँहरू सूक्ष्म ढङ्गले अनुसन्धान गरिराख्नु भएको छ, यसलाई निहालिराख्नु भएको छ, तर त्यहाँभित्र चाहिँ नि वकिलहरू बिचमै आपसी रूपमा त्यही केही कुराहरू नमिलेको चाहिँ लेनदेनदेखि लिएर भन्ने कुराहरू आएर चाहिँ आज यहाँसम्म यो मुद्दा लम्बिएको भन्ने कुराहरू आएको छ, यो सत्य हुनसक्छ?
अब यो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, कानुन व्यवसायीहरूको उहाँहरूले आफ्नो पेसागत धर्मबाट बाहिर जानुहुन्न होला, उहाँहरू दिग्गज हुनुहुन्छ, उहाँहरूले आफ्नो चाहिँ पारिश्रमिकका कारणले गर्दा पल शाहलाई धोका दिनुहुन्न होला भन्ने मेरो आशा र इच्छा भरोसा छ। अब यहाँभन्दा बढी के हो उहाँहरूको कुरा मैले बोलिनँ।
होइन, उहाँ निकट स्रोतसँग तपाईँको वार्ता भएको भन्ने हामीले समाचार सुनेका छौँ, के के कुराकानी गर्नुभएको छ?
तर होइन, हामीले त चाहिँ छलफल गर्दा मुद्दाका रुहमा कसरी चाहिँ अदालतबाट छिटो न्याय प्राप्ति गर्नका लागि के कुन मापदण्ड अपनाउने भन्नेदेखि बाहेक व्यक्तिगत लालछना र यो मुद्दाका अरू बाहिरी कुराहरूसँग चाहिँ छलफल भएको छैन,
अब जनताले चाहेको, हामीले चाहेको भनेको यो मुद्दालाई तपाईँ चाहिँ प्रमुख भएर यसलाई ह्यान्डल गर्नु पऱ्यो र चाँडोभन्दा चाँडो यसलाई चाहिँ फैसलामा ल्याउनु पऱ्यो, कार्यान्वयनमा ल्याउनु पर्ने भन्ने कुरा हो। अझै पनि सम्भव छैन तपाईँले यो मुद्दालाई चाहिँ हेर्ने, अब चाहिँ बहस गर्ने, पैरवी गर्ने?
गाह्रै छ।
गाह्रै छ। किन त्यस्तो भइरहेछ? सुरुबाट त तपाईँ त त्यो फिल्डमा उत्रिनु भएको थियो, के कुराले रोक्यो कि तपाईँहरू त्यो बिचमा के कुराको त्यस्तो कुराहरू मिलेन या के कुरा आयो त्यस्तो चाहिँ प्रश्न चिन्ह खडा भयो
अहिले यो विषय पल शाहको परिवारले जान्ने कुरा हो धेरै कुरामा। हेर्नुहोस्, र अब यसो सबै कुराको मुद्दाको चाहिँ लिडिङ गरेर म आफै सबै समय निर्धारण गरेर यी सबै गर्नका लागि म पनि काठमाडौँमा भएको कारण असहज अवस्था हो। मैले सकेसम्म पल शाहका लागि मैले जे गर्न सक्छु म गर्न तयार छु।
तपाईँको तर्फ भयो, तर जुन एकतर्फबाट मात्रै त भएन नि, दोहोरो हुनु पऱ्यो नि त सबै कुराहरू।
होइन, अब यी धेरै कुरा मलाई भन्न नलगाउनुहोस्। मैले पल शाहका मुद्दामा डे वानदेखि जे गरिराखेको छु, जसरी म पोखरा गएँ, जसरी तनहुँ गएँ, जसरी यो मुद्दामा अगाडि बढेँ, यो कुरा मेरो कुनै इन्ट्रेस्ट, स्वार्थ र कुनै पैसाका लागि होइन, होइन। नेपाली समाजमा अरू पनि पल शाह हुन सक्छन्, यसरी थुनाउँदै गइयो भने चाहिँ अरू व्यक्तिहरू पनि यसरी भिक्टिम हुँदै जान्छन्, जसका लागि बोलिदिने जनता हुँदैन। यो पल शाहका लागि त होला नागरिकको आवाज छ नि, आवाजविहीन व्यक्तिहरू पनि यसरी नै चाहिँ थुनामा बसिरहेका छन् र अझै धेरै बस्नुपर्ने अवस्था हुन्छ भन्ने आधारमा पनि त्यसको एउटा उदाहरणको रूपमा पल शाह अगाडि आएको हुँदाखेरि मैले बोल्नु पर्यो हो। यो नितान्त व्यक्तिका लागि भन्दा पनि यो जुन प्रवृत्ति छ नि, यसका विरुद्धमा चाहिँ तपाईँको बोल्नुपर्छ। न्याय प्राप्ति भनेको चाहिँ अन्याय गर्नेका अवस्थामा हो। कुनै अमुक उद्देश्य प्राप्तिका लागि चाहिँ कानुनको सहारा लिएर कोही व्यक्तिलाई चाहिँ बन्द राखिन्छ भने त्यसका विरुद्धमा बोल्नुपर्छ। त्यसैका लागि मैले बोल्या हो।
जस्तो यहाँ अहिलेको पछिल्लो विकसित घटनाक्रमलाई हेर्दाखेरि त कालो कोटकै कतै दुरुपयोग भएको हो कि भन्ने पनि हामीलाई लाग्छ र जनताले पनि त्यही आकलन गर्न थालिसकेको अवस्था छ। ठ्याक्कै हजुरले भन्नुपर्दा के भइरहेछ? अब पल्सा कहिले छुट्छन्? छातीमा हात राखेर भनिदिनु जनतालाई।
अब पल शाहका मुद्दाका प्रमाण मिसिल संलग्न कागजात हेर्ने हो भने पल शाहलाई थुनामा राख्नुपर्ने कुनै पनि अवस्था देखिँदैन। यस्ता मुद्दामा अहिलेसम्म सम्मानित सर्वोच्च अदालतसम्म पुग्दा यो प्रकृतिका इस्यु यस्ता किसिमका फितला प्रमाणका आधारमा कोही पनि व्यक्ति थुनामा गएको अवस्था छैन।
जस्तो हजुर, जस्तो अब पटक पटक मुद्दा सर्दाखेरि पल्सा अब साँच्चीकै छुट्दैनन् कि भनेर जनताहरू आक्रोशित भइसके, रुन कराउन थालिसके, आशाका दियोहरू यति बेला चाहिँ अब निम्ने बेला भइसक्यो
अब म ती कुरामा मलाई पनि उच्च अदालतको अहिलेको पछिल्लो परिस्थिति हेर्दाखेरि कतै पल शाह प्रमाण हुँदाहुँदै पनि फेरि जिल्ला अदालतको आदेश सदर पो हुन्छ कि भन्ने डर चाहिँ छ।
भनेपछि भित्रभित्रै यसको लागि त्यहाँ चलखेल सुरु भयो।
कसरी भन्नु, अदालतमा चलखेल छ भनेर कसैले बोल्ने अधिकार हिम्मत कसले राख्छ र अदालतमा चलखेल छ भन्ने अधिकार पनि हुँदैन। यो विषय त स्वतन्त्र न्यायपालिकाका विरुद्धमा हुन्छ। फेरि
जस्तो अब जुन घटनामा मुसिएकी एकजना अधिकारकर्मीसँग तपाईँ निकट हुनुहुन्छ र तपाईँले एउटा अन्तर्वार्ता पनि दिनुभएको थियो, तपाईँको चर्काचर्की पनि हेरेका थियौँ हामीले। उनी के साँच्चै जनताको नि त्यतिकै चाहिँ नि त्यो मुद्दाको प्रमुख पात्र हो नि त, जनताले कसरी लिन सक्नुहुन्छ?
ऊ पनि सिर्जित पात्र मात्रै हुन्, उनलाई पनि प्रयोग भएकी हुन्, ऊ पनि भिक्टिम अवस्थामा कि मान्छे हुन्।
हजुर
त्यसैले म त तिनलाई पनि धेरै गाली गलौज गर्दिनँ।
हजुर, जस्तो अब उहाँकै मुख्य योजनामा चाहिँ यो केसहरू यहाँसम्म आइपुग्यो, उहाँको मुख्य डिजाइनमा यहाँसम्म आइपुग्यो भन्ने कुराहरू सुनिन्छ नि बजारमा यत्रतत्र रूपमा।
ती त्यस्तो योजनाकार भन्दा पनि तीभन्दा धेरै ठुला योजनाकार छन्। ती योजनाकारले उनको सहारा लियो होला, दोस्रो बाटो छ। तर ती महिला नै यो मुद्दाकी पहिलो मान्छे होइन।
पहिलो प्रमुख पात्र होइन भनेपछि को छन् त यत्रो चाहिँ नि कानुनी राज्यमा आज तपाईँहरू मैदानमा हुँदा हुँदै चाहिँ यसरी खेलोमेलो गर्ने, यसरी चाहिँ षड्यन्त्र गर्ने को छन् त उहाँभन्दा माथि शक्तिशाली बाटो के?
होइन होइन, यहाँ नेपाली समाजमा रहेका केही दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ नि, जो आशा र भरोसाका केन्द्र हुनुहुन्छ नि, ती व्यक्तिहरूलाई कुनै न कुनै मानेमा चाहिँ थुनामा पठाउने र यो देशमा चाहिँ अशान्ति र अराजकता मचाउने एउटा चाहिँ गिरोह अन्तर्राष्ट्रिय रूपमा लागेको छ। त्यो शक्तिको पन्जामा को को व्यक्ति कुन कुन मुद्दाका नामबाट पर्छन्, तर यो केही समय पछाडि नै आउँदैछ। त्यसैको एउटा प्रतिनिधि पात्र पो रहेछ त पल शाह त। त्यसैले त्यो कोही एकजना महिलालाई, एउटा सानो चाहिँ बालिकालाई जो आफ्नो जीवनमा चाहिँ भर्खरै सङ्घर्षको दुनियाँमा गएको छ, ऊ पनि प्रयोग भएको हुनसक्छ नि। त्यसैले त्यस्ता महिलालाई म गाली गर्दिनँ। जुन शक्ति छ नि त्यो बाहिर आउँदैछ कि, त्यसबाट जो कोही पनि अछुतो नहुन सक्ने अवस्था देखियो नि अब त।
भनेपछि नेपाली चाहिँ समाजमा अब कालो बादल मडारिएको जसरी अहिले चाहिँ बर्खे झरी।
होइन, यहाँ खुलेआम के भन्न थालियो भने नेपाली समाजका पुरुषहरू रेपिस्ट हुन्, यी हिंस्रक छन्, यी महिला देखेपछि बलात्कार गर्छन्, महिलाहरूले न्याय प्राप्त गर्न सक्दैनन्। नेपाली महिलाहरूले न्याय प्राप्त गर्नु भनेको चाहिँ फलामको चिउरा चपाउनु जस्तो हो। त्यसैले तिम्रा ऐन कानुन सबै संशोधन गर भनेर एमनेस्टी इन्टरनेसनल बोल्न थाल्यो यहाँ। त्यसले बोलेको चाहिँ आवाज चाहिँ सिंहदरबारमा गर्जेर चाहिँ सिंहदरबार थर्र हल्लियो। अब तपाईँ के पल शाह भन्नुहुन्छ? होला कोही अपराधी होला, 2014मा सिने चाहिँ जगतमा आइसकेकी एकजना चाहिँ ब्युटी चाहिँ सुन्दरी प्रतियोगितामा भाग लिन गएकी महिलामाथि भयो होला रेप। कानुन रहेछ त यही देशमा, लगेर थुने त भएको हो भने, होइन भने छुटेर आउँछन्। अनि कानुनै छैन जस्तो गरिकन किन विदेशीले चाहिँ यो कानुन संशोधन गर भनिदिया? अनि यहाँ धेरै बजारमा यस्तो एउटा चाहिँ सङ्गठन सुरु गरिएको छ, हेर्नुहोस्, बडा अचम्म छ। स्वतःस्फूर्त रूपमा कुनै चाहिँ टिम बाहिर निस्किनु एउटा कुरा हुन्छ। हिजो पल्सा कहाँ पनि पल्सा निर्दोष भन्दै कोही निस्क्यो होला, यो चाहिँ अब समथिङ गिरी बहिनीका मुद्दामा पनि निस्किए, त्यो आफ्नो ठाउँमा, तर निस्किँदा कसरी निस्क्यो यो महत्त्वपूर्ण कुरा छैन। केही चाहिँ छोरी चेलीहरू मार्च पासको शैलीमा तपाईँको चाहिँ कैयौँ समय अगाडिदेखि रिहर्सल गरे जस्तो गरिकन एउटै ड्रेसमा सजिएर चाहिँ आएर चाहिँ ढ्याक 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 कसले तयारी गर्यो? यो चाहिँ कुनै एउटा घटना पछि आउँदैछ, अहिलेदेखि चाहिँ यसमा तयारी गर्नुपर्छ भनेर चाहिँ म्युजिक बाजागाजा सहित तयार गरेको हो कि भन्ने भान हुँदैन। स्वतःस्फूर्त रूपमा चाहिँ सडकमा आएको हो कि नियोजित रूपमा कसैले ल्याइयो? ती त्यस्ता ड्रेसहरू कसले खरिद गरिदिए? त्यो म्युजिक सिस्टममा कसको लगानी छ? किन त्यसरी ती पात्रहरू तयार गरिए? त्यो डान्स कहाँ सिक्यो? ती रिहर्सल गरेर ती तयार गरिएको हो त? त्यो एउटै ड्रेसको ती 200-400 महिलाहरूलाई खडा गर्ने शक्ति को हो? प्रश्न यहाँनिर छ। यहाँ आज पल शाहको मुद्दा ओझेलमा पार्न खोजिएको छ यो शक्तिले। त्यसो भएको कारण कोही अपराधी छ, कोही रेप गर्छ भने त्यसलाई सजाय हुनुपर्छ, तर नेपाली समाजलाई नै भताभुङ्ग पार्ने शैलीबाट जुन अहिले मञ्चन भइराखेको छ नि, यसमा बडा गम्भीर भएर हेर्नुपर्ने अवस्था आयो नि। त्यसो भएकाले यो कहीँ संसारमा नभएको तपाईँको नेपालमा पुरुष र महिलामाथि पनि अब एउटै घर परिवार, आमा छोरा दिदी दाजु भाइ परिवार जुन एउटा सामाजिक संरचनामाथि नै जुन प्रश्न उठाएर आज चाहिँ यो कार्य भइराखेको छ नि, यसका कारण पनि पल शाह आज छुट्न नसकेको अवस्था। सत्य कुरा मैले तपाईँलाई बताइदिया हो।
हजुर,
त्यसो भएका कारण स्वतन्त्र अदालतले खुट्टा नकमाइकन इन्साफ गर्नुपर्छ।
तर अदालतले नै खुट्टा कमाएको जस्तो देखियो र जसरी महिला अधिकारकर्मी मुछिएका थिइन् तिनले पनि त्यो नि आज पल्सा फेरि बाहिर आयो भने हामी पनि सुरक्षित रहँदैनौँ भन्ने खालका चाहिँ नि आपत्तिजनक अभिव्यक्तिहरू दिएका छन् तपाईँकै अन्तर्वार्तामा, तपाईँसँगैको अन्तर्वार्ता।
त्यो त यसो छ, कोही महिलाले एउटा आफ्ना दृष्टिकोण के सार्वजनिक गर्नुभयो त्यसमा म धेरै टिका टिप्पणी गर्दिनँ हेर्नुहोस्। तर
जसरी पल्साले चाहिँ जो दुखी पीडित जो चाहिँ त्यसरी करनीमा परेका थिए चाहिँ बलात्कृत महिलाहरूलाई सबभन्दा धेरै माया गर्ने मान्छे हो नि त, आज उनलाई लगेर थुनिएको छ भित्र।
यो एउटा पाटो हो, फेरि मैले धेरै पल्साको चाहिँ गुणगान गाएँ भने पनि सस्तो कुरा हुन, तर सत्य कुरा के हो भने ठुलो एउटा शक्ति जो अगाडि सिनमा देखिएको छ त्यो शक्ति प्रयोग भइराखेको छ र हुँदा हुँदा केही नपाएर अब नेपाली पुरुषहरू बलात्कारी छन्, हदम्याद राख्नु हुँदैन भनेर जुन कुरा आवाज अगाडि आयो यसले त यो देशलाई त सिद्ध्याउने भयो।
हजुर
हेर्नुहोस्, हिजोको फैसलासँग मेरो चित्त बुझ्या छैन। सर्वोच्च अदालतले चाहिँ होला दिगो विकासका सस्टेनेबल डेभलपमेन्टको प्रिन्सिपल एउटा कुरा छ, नेपालले अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्यो, पर्यावरणीय दृष्टिकोणले हाम्रो पर्यावरणलाई चाहिँ जोगाउनु पर्छ, त्यो चाहिँ नाच्न मिल्दैन भन्ने यो अन्तर्राष्ट्रिय कुरा हो। तर यसको अर्थमा के निजगढमा बनेको चाहिँ एयरपोर्ट नेपालीका लागि आवश्यक थिएन? हरियो वन नेपालको धन त छँदैछ नि, जति रुख चाहिँ त्यहाँ मासिन्थे अरू रुखहरू रोप्दा हुँदैन थियो। त्यसो भएकाले देशको समग्र रूपमा चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप बढेको छ, अमेरिकन हस्तक्षेप बढेको छ। अमेरिकाको तपाईँको एम्बेसीको अगाडि एउटा बोर्ड राखेको छ युक्रेनको सन्दर्भको, त्यसमा कसले गरेको त्यो थाहा छैन। तर यस्ता साना कुरालाई लिएर पनि जहाँ राजनीति गरिएको छ त्यसका कारण पनि पल्सा
भयो क्या।
आज थुना बस्नु पर्यो हो।
कार्ड एकछिन मिलाउनु न,
साह्रो गाह्रो छ,
कार्ड मिलाउनु न।
बोल्न थालेपछि दिएको दिएछ केटाले,
सक्यो सक्यो पुगिहाल्यो। ए अलिकति त्यो विमानस्थलको जोडौँ भन्ने लागेको थियो मलाई।
जोडिसक्यो त मैले भनिदिइसकेँ।
तर मलाई एउटा कुरो चाहिँ ठिक लाग्यो है, त्यो कसले सिकाएको कालो ड्रेस लगाएर त्यो डान्सको त्यो त एकदम चल्ती नै जस्तो
के
ल जस्तो अब जुन अदालतले अहिले चाहिँ फैसला गरेको अवस्था छ अन्तर्राष्ट्रिय विमानस्थललाई लिएर, त्यो अत्यन्तै ठुलो विवादमा परेको छ र चाहिँ यो सरकार नै जुन सरकारै अदालतले बनाइदिएको छ भनेपछि तमाम नेपाली जनताहरूलाई के भन्नुहुन्छ ताकि त्यो विमानस्थलको लागि यहाँ चाहिँ अर्ब अर्ब खर्च भइसकेको छ र त्यसलाई खारेज गर्नु अगाडि नबढाउनु भनेर अन्तरिम आदेश दिइसकेपछि यसले एक प्रकारको तहल्का नै मचाएको छ, सत्तामा आएको छ।
रनिङ।
यो बारेमा जनतालाई के
होइन, शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो भने सबै आफ्ना आफ्ना ठाउँमा बस भने हो, एउटा कुरा अर्काले हस्तक्षेप गर भने होइन। अदालतप्रतिको आस्था, विश्वास र धरोहर भनेको के हो भने आफ्नो सीमामा बस्छ अदालत भन्ने हो। कार्यपालिकाले गरेको विकास, उन्नति, प्रगतिमाथि पनि अदालत हस्तक्षेप गर्दै जान्छ भने यो चाहिँ सही हुँदैन। हेर्नुहोस्
अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ यो केसलाई लिएर जनताहरू अब चाहिँ एक हुने बेला भइसकेको अवस्था छ।
त यत्रो अरबौँ खर्च भइसक्यो विमानस्थल बनाउनमा, यो विमानस्थल नभएका कारण हरेक नागरिक काठमाडौँ आउनुपर्ने बाध्यता छ। एउटा चाहिँ काठमाडौँ भएको एयरपोर्ट चाहिँ तपाईँको माथि नै ट्राफिक जाम भएर कैयौँ चाहिँ घन्टौँ घन्टा माथि बस्नु पर्ने अवस्था छ। चाहिँ तपाईँको सुरक्षाका दृष्टिकोणले पनि चाहिँ काठमाडौँको चाहिँ तपाईँको एयरपोर्ट असुरक्षित छ भनेर अन्तर्राष्ट्रिय रूपमा भनिराखेका छन्। अनि यो कुरालाई दृष्टिगत गरेर चाहिँ बनाइएको अन्तर्राष्ट्रिय विमानस्थलमाथि चाहिँ अदालतले अब नबनाऊ भनेर हस्तक्षेप गरिदिने हो भने अब हामी चाहिँ स्वतन्त्र न्यायपालिका हो, अदालतले गरेको फैसला विरुद्ध बोल्न हुँदैन, मानहानिमा मुद्दा उठान हुन्छ भनेर बसियो भने नि स्वतन्त्र न्यायपालिकाको आस्थामाथि प्रश्न उठ्छ, अदालतप्रतिको आस्थामा जनविश्वास घट्छ। त्यसैले जनविश्वासलाई उच्च राख्ने हो भने अदालतले आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने कुरा त हरेक गाउँ गाउँ टोल टोलबाट आवाज उठाउनु परेन।
जस्तो अब चाहिँ अन्तिममा नेपालीहरू यति बेला विभिन्न चाहिँ राजनीतिक पार्टीका विभिन्न मुद्दाका विषयले लिएर ध्रुवीकरण भएका, विकेन्द्रीकरण भएका कुराहरू आएका छन् र देशमा अब चाहिँ साँच्चै गृहयुद्ध हुने हो कि अशान्ति फैलिने हो कि भन्ने कुराहरू एउटा तमाम चर्चाको विषय र चासोको विषय बनिसकेको छ। नेपाली जनताहरूलाई के भन्नुहुन्छ तपाईँ, जसरी चाहिँ देशमा अब चाहिँ राष्ट्रिय एकता आवश्यक भइसकेको अवस्था छ है भनेर जनतालाई त अब मान हुनुपर्ने अवस्था आइसकेको छ। नभए त देश भोलि चाहिँ युक्रेन नबन्ला भन्न सकिएन, भोलि चाहिँ अफगानिस्तान बन्न नसकेला भन्न सकिएन। के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ?
होइन, यसो छ, जब हामीले एमसिसी पास गऱ्यौँ नि त्यसका भोलिपल्टदेखि नेपालको अवस्थामा पृथक देखिया छ। हेर्नुहोस्, राजनीतिक, आर्थिक, सामाजिक कुरा त विक्षिप्तै भइसक्यो। हेर्नुहोस्, नेपालको चाहिँ व्यापार घाटाको कुरा मैले बोल्नुपर्ने चाहिँ इकोनोमिक्सकाले बोलिराखेकै छन्।
अब तर के छ भने अन्तर्राष्ट्रिय हस्तक्षेप यस्तो नाङ्गो पाराले बढेको छ कि एबिसी जुनसुकै नाममा अब त एउटा रेप जस्ता मुद्दामा पनि विदेशी हस्तक्षेप भने, बलात्कार मुद्दामा एउटा मुद्दामा विदेशी हस्तक्षेप, एउटा पल शाह भन्ने एउटा चाहिँ व्यक्ति जो एउटा चाहिँ फिल्म खेल्थ्यो, एउटा कर्मी, एउटा गाउँबाट आएको केटो, विदेशी लगानी, अचम्म होइन यो कुरा? एउटा होला चाहिँ 2014 मा सिने जगतबाट आएकी चाहिँ सुन्दरी प्रतियोगितामा भिड्न गइन्, बलात्कार भयो भने कानुनले सजाय गर्छ, विदेशी हस्तक्षेप। हाम्रो अदालतले जुलुस लाउनुपर्छ र पुलिसले पक्राउ गरेकै थियो मार्च पास सडकमा तयारी गर्नुपर्ने, कहाँबाट आयो यो पैसा, कसको फन्डिङ हुँदैछ यहाँ भने? त दोषी पुरुष पो थुन्ने हुन् त, निर्दोष पुरुष थुनिँदै गयो भने भोलि तपाईँको दिन नआउला भन्न सकिन्न, मेरो नआउला भन्न सकिन्न, अर्काको नआउला भन्न सकिन्न नि। महिला अधिकार यो हो, महिलाले जे भनिदिए त्यो पुरुषलाई लगेर थुनिहाल्नु पर्ने। यही अवस्थामा छोड्ने हो भने चाहिँ एउटा घरको एउटा पुरुषलाई थुन्दै गर्दाखेरि त्यो पनि कुनै महिलाबाट जन्मिएको छोरा होला, त उसका पनि छोराछोरी होला नि, उसको जीवन होला नि। धेरै महिला पीडित त त्यो पुरुष थुन्दा पनि हुन्छ होला नि। त्यसैले यो तर्फ पनि विचार गर्नुपर्छ। आज पल शाहको मुद्दालाई राजनीति गर्नु हुँदैन। अरू यी अहिले देखिराखेका रेप मुद्दाहरूसँग पल शाहको मुद्दा एकै बास्केटमा राखेर हेर्न हुँदैन। यस्ता विषयमा अन्तर्राष्ट्रिय रूपमा दबाब दिनु हुँदैन। हदम्यादको एउटा अन्तर्राष्ट्रिय अभ्यास छ, त्यसले मुद्दाको निश्चितताको सिद्धान्त हो, त्यो त्यसलाई बढाउनु हुँदैन। हरेक पुरुषहरू पनि असुरक्षित हुनु हुँदैन जसरी महिला हुनु हुँदैन भन्ने कुरा मैले तपाईँको मिडिया मार्फत आम सर्वसाधारण तपाईँ हामी जस्ता नागरिकलाई बुझाएको र बुझौँ र यो विषयमा भोलि भएन भने आवाज उठाउनुपर्छ भन्ने मेरो जम्मा जम्मी भनाइ यति हो।
हुन्छ, जानकारी गराइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु।
हस्, धन्यवाद सबैलाई, नमस्कार। मैले यो भनेको कुरा सत्य अहिले जे देखेँ त्यही बोले हो।
हस्, नमस्ते।